आऊ, को को थप्नु मन छ, ल थप्न आउनु है। ल।
अब हाम्रो वातावरणको एक व्यक्ति एक बिरुवा रोपौँ अनि त्यसपछि वातावरणको संरक्षण गरौँ भन्ने उद्देश्यले हामीले आज नारी उत्थानले वृक्षारोपण कार्यक्रम गऱ्यौँ। हजुरहरू पनि एक व्यक्ति एक बिरुवा रोपेर हाम्रो वातावरणको संरक्षण गर्नुहोला, हाम्रो बिग्रँदै गएको वातावरणलाई संरक्षण गर्नुहोला भन्ने सन्देश दिन चाहन्छौँ।
एकदम Good point.
धन्यवाद।
अनि यस्तो हो साथीहरू होइन, जो संस्था सङ्घ संस्था आए पनि वृक्षारोपण गर्छन्, तर रोपेर मात्रै भएन नि त विष्णु होइन, त्यसलाई संरक्षण पनि गर्ने एउटा आफ्नो दायित्व बोध हुनु पर्यो, हुर्काउनु मल जल गर्नु पर्यो। अनि
हुर्किएपछि त्यो हाम्रो पछि भावी पुस्ताले होइन, देखेपछि यो हामीलाई एकदमै स्वस्थ होइन मस्तको लागि पनि यो बिरुवाले हामीलाई धेरै हामीलाई हाम्रो शरीरको लागि हावा पानी दिने व्यवस्था गर्छ के।
त्यही त, एकदम। त्यही त, हाम्रो अग्रजहरूले, हाम्रो के अरे हाम्रो पुर्खाहरूले हामीलाई यस्तो राम्रो वातावरण छोडेर जानुभयो भनेर उहाँहरू हृदयदेखि नै हामीलाई नतमस्तक हुँदै धन्यवाद दिनेछन् र हाम्रो आशीर्वाद भनेको नै उहाँहरू एकदम राम्रो स्वस्थ मस्त व्यस्त होइन, एकदम यो अहिलेको प्रविधि र एउटा एआईको जमानामा आएर होइन, मान्छे जे पनि सुविधा मात्रै खोज्छ नि त, एउटा के भन्छ ऐसो आरामको जीवन मात्रै खोज्छ, तर त्यो होइन होइन, आफ्नो स्वस्थ मस्त रहनको लागि चाहिँ एउटा फिजिकल पनि एकदम फिटफोर हुनुपर्छ जस्तो लाग्छ।
जानुभयो। धन्यवाद दिनुहुन्छ।
त्यही हो। ल धन्यवाद।
धन्यवाद।
नमस्ते।
नमस्ते, बाई बाई।